तर आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो ऊ छ। धर्मले धर्म गाली गर्ने होइन कि एक दिन सबैजना मरेर गइन्छ, कसैले कसैलाई उ गर्ने होइन नि।
ल।
कतिपय कुरा उनले उठाएका पनि सत्य होलान्। अब त्यहाँ त एउटा झुन्डु समूह नै लागेर पनि दबाउन त खोज्छ, तर हातमा लिएर आफू बोल्न सक्ने भएर बोल्नुपर्छ।
अब हामी बसेको देश।
वेदिका बहिनी पनि मैले त्यही नै भन्छु।
तर एक्लो भयो नि, थाहा छ लरो सिलौटो। त्यो उचाल्ने त्यो कहाँ गयो उचाल्नेहरू? म होइन, उचाल्नेहरू भन्दा नि मलाई पनि केही कुरामा चाहिँ ठिक चाहिँ लाग्न चाहिँ नलागेको होइन है। मलाई बेरिकाको कति कुरा उठानहरूमा म पनि सहमत थिएँ नि फेरि।
होइन, केही कुराहरू त राम्रै उठान गरेको पनि हुनसक्छ दिदी, होइन नाना, होइन? त्यो कुरामा आफू पूर्ण भएर मात्रै उठाउनु पर्दो रहेछ भन्ने कुरा बुझाउन पर्यो। अब ऊ पनि सानै उमेरको मान्छे हो, अब पटक पटक माफी पनि नदेला, फेरि पनि यसले गरो माफी, उसले गरो माफी, कतिसम्म टिक्छ त नि? पहिला पनि त माफी, त्यो पनि सोचेर उ गर्न पर्छ कि।
सच्चाइले जति सजिलै माफी दिनको लागि त आउनु पर्यो।
फेरि माफी दिनेहरूको पनि कमजोरी थियो कि, त्यो पनि हुन्छ नि, नभए त मजाले कोचेर लड्न सक्ने हिम्मत त हुनपर्छ है।
हो त नि।
हामी लडाइँ गर्न सिकाउँदैनौँ क्या, लडाइँ लड्नेहरूलाई पनि लडाउनै ठुलो कुरा हो भन्दैन नि।
नै, आफ्नो गलत छैन भने कतिपय ठाउँमा त त्यसको पनि कमजोरी हुन सक्छ नि त गरिमा। अब विश्वव्यापी रूपमा अथवा देशकै, नेपाल देशकै रूपमा उठ्दै गर्दाखेरि कहीँ न कतै कमजोरी, गल्ती कमजोरी पो छ कि होइन?
होइन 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 छैन, यसमा हामी ठोकुवा गरेर भन्न सक्छौँ। म पनि आज 10 वर्ष भयो क्या, मैले पनि धेरै कुराहरू नबुझिकन हुन्छ नि।
अनि त्यो त अब त्यो तिमीहरू गरेकोलाई थाहा होला, हामी त थाहा छैनौँ। नभएदेखि अलिअलि करतुत नभएसम्म माफी पनि नदिएको पनि हुनसक्छ कि भन्ने कुरो आफ्नो धारणा है, मलाई त्यो लागेको कि।
होइन, अब एउटा उसले उचालेको भरमा बोलेको हो, उसँग प्रुफ नभएछ मलाई एकचोटिलाई भन्दाखेरि अब ठिक छ। हामीले नेपालमा त सबैलाई ल आँखा छलेर गरौँला, अहिले विदेशमा दुबईमै छ, कतिवटा ठाउँमा त दुबईमा पनि छ हाम्रो महिमा।
ए दुबईमा क्रिस्चियनहरू मात्रै छ, यो दुबईमा आएको नेपालीहरू सबै क्रिस्चियनहरू।
सच्चाइ भनेको क्रिस्चियन हो, मलाई त थाहा छैन फेरि।
होइन,
क्रिस्चियन होइन रे हौ, के हो?
हँ?
क्रिस्चियन होइन, हिन्दू नै हो।
तर सच्चाइमा चाहिँ त्यहाँको मेम्बर लिने, पैसा उठाउने अनि गएर त्यहाँ राख्ने भन्ने कुरा त हाम्रो पोखरामा पनि छ।
पैसा उठाउने त हो, तर हाम्रो समाजसेवी पनि गरिरहेको छ। संस्था पनि त चल्नु पर्यो नि त।
पैसा चाहिँ उठाउँछ अनि त्यो सम्पत्ति पनि कति कति धनीहरूले त जग्गा जमिन सहितको भाग के आफ्नो मसँग करोडको सम्पत्ति छ भने सुन्नु न, मैले यो यथार्थ भनिदिन्छु कि मेरो भाउजू पनि गएको छन्, अनि आफ्नो सम्पत्तिको एक भाग चाहिँ सच्चाइलाई दिनै पर्ने।
होइन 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 होइन, यो गलत हो, गलत हो, होइन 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 होइन, त्यो त सच्चाइकै नाम गरेर अर्को एउटा मानव सेवा के भन्ने पनि छ। सच्चाइले त्यस्तो त्यो सम्पत्तिको भाग, त्यो दशंशा, यो केही पनि त्यस्तो केही पनि गर्दैन सच्चाइले, त्यो गलत।
होइन होइन हो भाइ, त्यो कुरा चाहिँ हो है यो कुरा, किनकि हाम्रो एउटा भाउजू पर्ने पनि छिन्, अनि मैले देखेको, अनि आफ्नो जग्गा यति छ भनेर त्यहाँ सबै कुरा देखाइसकेपछि त्यसको 10% हो कि कति कति भाग चाहिँ त्यसलाई छुट्याउनै पर्ने। जागिरै आयो भने पनि जागिरको एक भाग चाहिँ अलिकति भाग छुट्याएर दिनै पर्ने नियम हुन्छ।
अर्डर गर है सामान।
होइन होइन, हाम्रोमा चाहिँ होइन, अब कुनमा दिनुभयो थाहा भएन।
सच्चाइ नै हो के।
हामीले अहिलेसम्म केही दिनु परेको छैन। म पनि त्यहाँ 10 वर्ष भयो, अनि अरूले दिनुभयो भन्दा कसरी विश्वास गर्नु? आँखाले देखेर प्रुफ नहुन्जेल।
पोखरामा हो, मैले त पोखरामा हो बुझेको, पोखरामै भनेको हुन् कि यस्तो
म नि पोखरामै त हो त, अनि नानी नि पोखरामै हो।
आई।
गर्नुपर्छ, अनि त्यो शुक्रबार शुक्रबार जाँदा पनि अनि गएर के के गर्नुपर्छ भन्थे कि।
ए होइन, हाम्रो शुक्रबार होइन, शुक्रबार होइन, हाम्रो मङ्गलबार अनि त्यसपछि शनिबार मात्रै हो। त्यो अर्कै होला, धेरैवटा छ।
हो त्यस्तै के हो, हुनलाई शुक्रबार भने जस्तो लाग्थ्यो, के बार नि मलाई एक्ज्याक्ट थाहा भएन।
होइन,
मैले बुझ्न पर्ला त हाम्रो भाउजूहरूले के के गरेर रहेछन् एकचोटि सरसर्ती।
अब सच्चाइलाई देखा
पोखरामा त्यो भएर जानेहरू सच्चाइ भन्दै जान्थे कि, अनि मैले पनि के रहेछ यो भने हल्का बुझेको, अनि त्यस्तो भने नि मलाई।
होइन, के अरे पहिले सच्चाइ चलाउनेहरूले नै अहिले धेरैवटा शाखा आफैले खोल्नु भएको छ, अरू नै होला सच्चाइले चाहिँ त्यस्तो यो।
ल पोखरा तिमीलाई त थाहा होला नि, पोखरा बिरौटा शाखामा चाहिँ त्यो हो।
ए बिरौटो शाखामा त्यो म्याम चेन्ज भइसक्नु भएको हाम्रोबाट धेरै पहिलेबाट।
त्यो थियो त मैले भने त, अनि हो त्यसरी।
जाने अधिकार कसैलाई छैन नि।
होइन, सच्चाइमा पनि तिमी सही होला हौ, तिमी तिम्रो साथीहरू दुई चारजना तिम्रो सर्कलको अथवा तिम्रो सच्चाइ केन्द्र जुन तिम्रो पर्टिकुलरली प्लेसको अथवा तिमीले जानेको व्यक्तिहरू सही हुनुहुन्छ होला, तर धेरैजना मान्छेहरू खराब पनि हुनुहुन्छ। सबैको ठेक्कापट्टा सबैले लिन सकिन्न, होइन गरिमा?
सकिँदैन कि। तर एउटा कुरा सुन्नु न, त्यहाँ गलत भए ती दसौँ पचासौँ हजार लाखौँ मान्छेलाई हामीले के पैसा दिएर किनेर ल्याएर बोल्न लगाउँछौँ त?
सकिन्न।
त्यहाँ युट्युबमा हाम्रो त बकाइदा छ त बोलेका चिजहरू, के एउटालाई किनौँला, दुईटालाई किनौँला, तिनटालाई किनौँला क्या, तर ती करोडौँ मान्छे त हामीले किनेर ल्याएको त होइन नि त बोल्नको लागि।
त्यो पनि हो। आस्था हो, आफ्नो आफ्नो हो होइन। यो खासमा धर्म विशेष बोल्ने मान्छेहरू बोल्दाखेरि नै त्यो नै खराब हो।
सच्चाइ भनेको धर्म होइन क्या, आत्मा परिवर्तन सोच परिवर्तन हो क्या।
धर्म भनेको नै।
सच्चाइ भनेको आत्मा र सोच परिवर्तन हो क्या।
ल अब हाम्रो अङ्किता बहिनीले चाहिँ कसैलाई केही भन्न छ भने नि आउनुहोस् है यहाँनिर।
धर्म
हाम्रो अङ्किता बहिनीले चाहिँ तिजको लागिमा फुर्का, तिजको लागि के के बनाउने हो? अङ्किता माथि आऊ यहाँ भन, भन्नुपर्छ यहाँ सच्चाइको पनि कुरा उको गरिमाको पनि कुरा भन्नु मन ठिक छ। मलाई चाहिँ अलिक नमस्ते,
नमस्ते।
नमस्कार।
कसैको धर्मको विषयमा बोल्दै गर्दाखेरि नै त्यो नै पर्सनल हो जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँ आफै सम्झिनु न, सच्चाइले एउटा के अरे जात र जातको विरुद्धमा हो। यो जात भनेको त साँच्चै भन्नुभयो त हाम्रा बाबुबाजेले बनाएको चिज हो क्या, रगत एउटै होइन मान्छेको,
लामा बाउ
रगत एउटै आउँदैन र। धर्म परिवर्तन होइन कि आत्मा र सोच परिवर्तन गर्नुहोस् भनेको छ क्या सच्चाइले, अरू केही पनि भनेको छैन।
कोही छ डिबेट गर्ने गरिमासँग? भातेहरू सबै रमित मात्रै हेर्न आएकाहरू। ए फुल किन यहाँ फुल अर्डर गर होइन भने म जगत हो दिदी। अँ चिने मैले भाइ, मैले फलो गरेको छु, फलो ब्याक देऊ।
ओके ओके, के छ नयाँ नयाँ, कता कताबाट हुनुहुन्छ?
हामी विदेशबाट, घर देशबाट, सबैतिरबाट। केही छ तपाईँलाई भन्नको लागि विजय दाहालजी? फुल किन?
हजुर हजुर, तपाईँहरूको अब विषयवस्तु त बुझेको छुइनँ, त्यसले मुख्य मुख्य धर्ममा कुरा गर्दै हुनुहुन्छ, खास धर्म
हो, अहिले नेपालमा वेदिका बहिनीले चाहिँ ढोङ्गीहरू अथवा कुनै यो सच्चाइ केन्द्रको बारेमा अथवा अरू कोही पर्सनल्ली कोही कोही के अरे त्यो के वाचन गर्ने अरे कथा वाचकहरूलाई नराम्रो भनिराख्नु भएको, नराम्रो भन्दा पनि आदि एलिगेसन आरोपहरू हो त्यो भनेको होइन।
पढ्ने
आरोप लगाउन फेरि पाउन चाहिँ पाइन्छ होइन, कसैको खण्डन गर्न पनि पाइयो, त्यो सबैलाई आफ्नो आफ्नो राइट छ।
गर्नु पाइँदैन, तर्काले गर्नु पाइन्छ, एकले अर्काको धर्म सर्म गर्ने कुनै होइन, एउटाले एउटा धर्म मान्छ, एउटाले एउटा धर्म मान्छ, त्यो अब धर्मले धर्म
एकदम त्यो नै पर्सनल हो। कसैको धर्मको बारेमा बोल्दै गर्दाखेरि नै त्यो नै पर्सनल हो भन्छु म।
अनि सुन्नु न, मान्छेले विदेशी धर्म भन्छ क्या, अमेरिकाबाट आएर कुहिरेहरूले, अस्ट्रेलियाबाट आएर कुहिरेहरूले के मन्दिरमा देख्दाखेरि कति खुसी भएर उयो गर्छ त। सबै धर्मको लागि उनीहरूले उयो गरेको छन् र मान्छेले बनाएको हो क्या यो त, कसैले पनि होइन।
कहाँसम्म देखेको छु नि मैले मेरै गाउँमा अब लोग्ने हिन्दू छ, बुढी क्रिस्चियन छ होइन, यस्तो धेरै ठाउँ मैले देखेको छु।